नमस्ते दर्शकवृन्दहरू, आज फेरि म अर्को प्रस्तुति लिएर उपस्थित भएको छु। आजको यो प्रस्तुतिमा मैले विश्वका 5वटा पुराना झण्डाहरूको बारेमा सानो जानकारी लिएर उपस्थित भएको छु। आजको यो जानकारीमा कुन देशको झण्डालाई विश्वको सबैभन्दा पुरानो झण्डा मानिएको छ, म फ्याक्टसहित तपाईहरूलाई यो जानकारी दिन गइरहेको छु। मैले यो स्लाइडमा देखाइरहेको छु देशको नाम र त्यो देशको नक्सा र त्यो देशको झण्डा र त्यो देशको झण्डालाई कुन मितिमा औपचारिक रूपमा राष्ट्रिय झण्डाको रूपमा प्रयोग गरियो त्यो मिति पनि मैले यहाँ राखेको छु। विश्वको सबैभन्दा पुरानो झण्डा भनेर डेनमार्कको झण्डालाई भनिन्छ। यो सन् 1370मा यसलाई चाहिँ राष्ट्रिय झण्डाको रूपमा प्रयोग गरेको पाउँछौँ हामी र भनिएको छ। लगभग 1370 भनिएको छ। एराउन्ड 1370को एराउन्डमा यसलाई राष्ट्रिय झण्डाको रूपमा औपचारिक रूपमा प्रयोग गरिएको छ। त्यसैले विश्वको सबैभन्दा पुरानो झण्डा भनेर डेनमार्कको झण्डालाई अफिसियल्ली भनिएको छ। त्यसै दोस्रो स्थानमा पर्न सफल देश रहेको छ नेदरल्यान्ड। हामी यो नेदरल्यान्डको नक्सा यहाँ देख्न सक्छौँ र नेदरल्यान्डको झण्डा हामी यहाँ देख्न सक्छौँ। र नेदरल्यान्डको झण्डालाई औपचारिक रूपमा 1660मा यसलाई औपचारिक रूपमा राष्ट्रिय झण्डाको रूपमा प्रयोग गरिएको पाइन्छ। त्यसैले विश्वको दोस्रो पुरानो झण्डा भनेर नेदरल्यान्डको झण्डालाई हामी भन्दछौँ। त्यस्तै विश्वको तेस्रो पुरानो झण्डा भनेर नेपालको झण्डालाई हामी भन्छौँ र नेपालको झण्डा विश्वको तेस्रो पुरानो झण्डा हो र नेपालको यो झण्डा चन्द्र र सूर्य अङ्कित झण्डा सन् 1743मा यसलाई राष्ट्रिय रूपमा औपचारिक रूपमा चाहिँ नेपालको झण्डाको रूपमा प्रयोग गरेको हामी देख्न सक्छौँ। तथापि तैपनि त्योभन्दा अगाडि पनि प्राचीन समयमा पनि नेपालको झण्डा यस्तै खालको चाहिँ झण्डा प्रयोग गरेको हामी विभिन्न किसिमका सिक्काहरूमा, विभिन्न किसिमका बुकहरूमा चाहिँ हामी पाउँछौँ। तर औपचारिक रूपमा 1743मा यसलाई राष्ट्रिय झण्डा भनिएको छ र त्यसैले यो नेपालको राष्ट्रिय झण्डा विश्वको तेस्रो पुरानो झण्डा हो। हामीसँग त्यस्तै चौथो स्थानमा पर्न सफल देश रहेको छ बेलायत, हामी जसलाई भन्छौँ युनाइटेड किङडम अथवा ब्रिटेन पनि भनिन्छ। ब्रिटेनको झण्डा हामी यहाँ देख्न सक्छौँ, बेलायतको झण्डा। र यो झण्डालाई औपचारिक रूपमा 1801मा राष्ट्रिय रूपमा प्रयोग गरियो अथवा राष्ट्रिय झण्डा भनेर प्रयोग गरेको हामी देख्न सक्छौँ। त्यसैले विश्वको चौथो पुरानो झण्डा भनेर युनाइटेड किङडमको झण्डालाई मानिन्छ। त्यस्तै विश्वको पाँचौँ पुरानो झण्डा भनेर चिलीको झण्डालाई मानिन्छ। चिली संसारको एउटा लामो देश पनि हो। सबैभन्दा लामो देश कुन हो भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँले संसारको सबैभन्दा लामो देश चिली हो भनेर भन्नुहोला। र यसको झण्डालाई विश्वको पाँचौँ पुरानो झण्डा भनेर मानिन्छ। यसलाई सन् 1817मा यसलाई राष्ट्रिय रूपमा अथवा औपचारिक रूपमा चाहिँ यसलाई राष्ट्रिय झण्डाको रूपमा प्रयोग गरेको हामी देख्न सक्छौँ र पाउँछौँ। त्यसैले विश्वको पाँचौँ पुरानो झण्डा भनेको चिलीको झण्डा हो। मैले यहाँ देशको नाम र त्यो झण्डालाई कहिलेदेखि चाहिँ औपचारिक रूपमा राष्ट्रिय झण्डा भनेर प्रयोग गरियो त्यो मिति राखेको छु। त्यही मितिका आधारमा विश्वका पुरानो झण्डा पाँचवटा पुराना झण्डाको बारेमा मैले कुराकानी गरेँ। हामीलाई थाहा छ चिली भनेको दक्षिण अमेरिकी देश हो। त्यस्तै युनाइटेड किङडम भनेको तपाईँको युरोपको एउटा देश हो। त्यस्तै नेपाल भनेको एसियाको एउटा देश हो। त्यस्तै नेदरल्यान्ड छ, यो नेदरल्यान्ड पनि युरोपको एउटा देश हो। त्यस्तै हामीसँग डेनमार्क छ, डेनमार्क भनेको पनि एउटा युरोपियन कन्ट्री हो। यसमा तीनवटा चाहिँ विश्वका पुरानो झन्डाहरू चाहिँ युरोपका तीनवटा परे। त्यसमध्ये साउथ अमेरिका, दक्षिण अमेरिकाको एउटा र एसियाको एउटा देशको झन्डा जो नेपाल पर्छ, नेपालको झन्डा चाहिँ तेस्रो पुरानो झन्डा हो। आदरणीय दर्शकवृन्दहरू, यहाँहरू समक्ष मैले यति नै सानो एउटा चाहिँ जानकारी प्रस्तुत गरेको छु। पक्कै पनि यो सम्बन्धी यो भिडियो हेरिसकेपछि, सुरुदेखि अन्त्यसम्म हेरिसकेपछि केही सामान्य जानकारीहरू यहाँले प्राप्त गर्नुभयो होला भन्ने आशा अपेक्षा लिएको छु।